ओन्टारियोमा चाहिँ G1, G2 र जी लाइसेन्स, विशेष गरी यो चाहिँ नन कमर्सियल लाइसेन्स अन्तर्गत तिनवटा क्याटेगोरी नै भनौँ यसलाई। G1 त बेसिक नै भयो, नलेज टेस्ट भयो, जसमा चाहिँ हामीले सर्टेन क्वेसन्सहरू दुईवटा सेगमेन्ट गरेर हामीले त्यसलाई टिक मार्क भनौँ न, अप्सनल क्वेसन्स हामी त्यसलाई इक्जाम दिन्छौँ कम्प्युटरमा बसेर, ड्राइभिङ टेस्ट सेन्टरमै गएर भित्र। अनि त्यो पास गरिसके पछाडि त्यो व्यक्ति यदि स्क्रैच लेभलको छ, ब्याक होममा अथवा कुनै पनि देशको उसँग ड्राइभिङ लाइसेन्स छैन भने उसले चाहिँ कम्तीमा 8 महिना कुर्न पर्यो अथवा ऊ एक वर्ष कुर्न पर्छ, यदि तपाईँहरूसँग सर्टिफाइड इन्स्ट्रक्टरबाट तपाईँले ट्रेनिङ लिनु भएको छैन भने चाहिँ त्यो व्यक्तिले 12 महिना कुर्छ, होइन?
टच भएन।
अथवा 8 महिनामा त्यसले G2 भन्ने लाइसेन्सको लागि रोड टेस्ट दिन पाउँछ, जसको टेस्ट चाहिँ हाइवेमा 80को स्पिड या 100को स्पिड चलाएर।
हुँदैन।